आज लिटरेचर फेस्टिभलको सन्दर्भमा यो कार्यक्रमको आयोजना गरिएको छ। यहाँ उपस्थित हुनुभएका लेखक तथा नवलेखकहरू जो भविष्यको लेखक बन्ने सपनामा यहाँ आउनुभएको छ, तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। प्रवक्ता मित्रले केही कुरा भनिरहँदा म यो हलमा प्रवेश गरेँ। आजको युवा, आजको सामाजिक मनोविज्ञान र हाम्रो राष्ट्रको भविष्यमा आधारित भएर नै हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयलाई आफ्नो देश पछाडि परेकोमा चिन्ताभन्दा ज्यादा निराशा, चिन्ता त गर्नुपर्दछ, चिन्ताले सङ्कल्पतिर डोर्याउँछ, निराशाले पलायनतातिर डोर्याउँछ। देश बनेन भन्ने कुराको चिन्ता गरौँ र सङ्कल्प गरौँ, निराशा होइन, आशा जागृत गरौँ। यो आजको हाम्रो समयको माग हो भन्ने कुरालाई बुझ्नु पर्दछ। एउटा प्रसङ्ग म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै समय एसिया महादेश ज्ञान सिद्धान्तका दृष्टिकोणले विश्व सभ्यताको केन्द्र थियो। धर्म संस्कृतिको प्रादुर्भाव कहाँ भयो त भन्दाखेरि एसिया महादेशमा भयो र विश्वव्यापी रूपमा फैलियो। मानव जातिको सबभन्दा पहिलो संश्लेषित ज्ञान भनेको धर्म दर्शन नै हो। त्यसको नेतृत्वकर्ता समाज थियो एसिया महादेश। तर औद्योगिक क्रान्ति पछाडि युरोप विश्व सभ्यताको केन्द्र बन्यो। अहिले हामी लिटरेचरहरूमा प्राय पढ्दाखेरि युरोपलाई केन्द्रबिन्दु बनाएर पढ्ने गर्दछौँ। दोस्रो विश्वयुद्ध पछाडि विश्व सभ्यताको केन्द्र बन्न पुग्यो अमेरिका। आज विश्वको सुपर पावरका रूपमा अमेरिका छ। र हाम्रा युवाहरू दुईवटा कारणले गर्दाखेरि बाहिर जाने प्रवृत्ति बढ्यो। एउटा कारण त के हो भन्दाखेरि कतिपयले भन्ने गर्दछन् आजको समयमा सबभन्दा धेरै युवा गए भनेर भन्ने गर्दछन्, सत्य त्यो होइन। नेपाली युवाहरू सबभन्दा धेरै विदेश गएको समय कुन हो त भन्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हो। अर्थात् ब्रिटिस सेनामा भर्ती भएर चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्नका लागि लाखौँ लाखको सङ्ख्यामा नेपाली युवाहरू गए, जबकि त्यति बेला नेपालको सङ्ख्या आधी करोड पनि थिएन। आधी करोड पनि नभएका बेलामा लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ युद्धमा सामेल भए। त्यति बेला नेपालमा एउटा संस्कृति विकास भयो जसलाई हामी लाउरे संस्कृति भनेर भन्ने गर्दछौँ। लाउरे संस्कृति कति जबरजस्त रूपमा विकसित भयो त भन्दाखेरि हाम्रा आदिवासी जनजाति समुदायहरूमा लाउर नगएको छोरालाई छोरी दिन मान्दैनथे। छोरीहरूको बिहेका लागि लाउर जाने युवकको खोजी हुने गर्दथ्यो। त्यो संस्कृति हाम्रो समाजको सयौं वर्षदेखि स्थापित भएको संस्कृतिका रूपमा रह्यो। त्यसका प्रभावमा आजको युवा पर्ने कुरा स्वाभाविक हो। दोस्रो पक्ष, मुलुकमा हिंसात्मक द्वन्द्व भइसकेपछि गाउँका युवाहरू सहरमा आउने र सहरका युवाहरू राजधानी हुँदै बाहिरिने एउटा ट्रेन्ड देखा पर्यो।
र बाहिर गइसकेपछि स्वाभाविक रूपमा बाहिरको अवसरले युवाहरूलाई तान्यो। र तेस्रो कारण के हो त भन्दाखेरि जुन ठुलो मात्रामा युवाहरू बाहिर जाने क्रम कति बेला सुरु भयो त भन्दाखेरि हामी कहाँ उत्पादनको महत्त्वपूर्ण क्षेत्र थियो कृषि, जो परम्परागत निर्वाहमुखी अवस्थामा थियो र त्यसमा पढ्ने अवसर नपाएका मान्छेहरू नै कृषि कार्यमा संलग्न हुने गर्दथे। तर जब हाम्रो मुलुकमा लोकतन्त्र आइसकेपछि सबैले पढ्ने अवसर पाउन थाले, नयाँ पुस्ताले पढ्ने अवसर प्राप्त गर्न थाल्यो, नयाँ पुस्ता परम्परागत कृषिमा संलग्न हुन चाहेन, जसले सबभन्दा धेरै रोजगारी दिन्थ्यो त्यो रोजगारीको क्षेत्रबाट युवाहरू चाहिँ अलग्गिए। र आज समाजमा जुन प्रकारको मानव शक्तिको व्यवस्थापनको जुन चुनौती उत्पन्न भएको छ, त्यो चुनौतीको महत्त्वपूर्ण कारण भनेको चाहिँ शिक्षित युवाहरू कृषिबाट विमुख हुनुको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा अब हामीले हाम्रो मुलुकभित्रै रोजगारी सिर्जना गर्ने कुराका सन्दर्भका बारेमा हाम्रो मुलुकको जे विशेषता छ त्यो विशेषताभन्दा बाहिर गएर रोजगारी सिर्जना त हुन सक्दैन। त्यस अर्थमा हाम्रो परम्परागत निर्वाहमुखी कृषि उत्पादन पद्धतिलाई आधुनिक र व्यावसायिक कृषि उत्पादन पद्धतिमा बदल्ने हो भने बाहिर गइरहनु पर्ने स्थिति नरहन सक्दछ। त्यस अर्थमा आवश्यकता के कुराको हो त भन्दाखेरि रूपान्तरणको हो। जे कारणले गर्दाखेरि हामी रोजगारीबाट वञ्चित भएका छौँ त्यो कारणलाई सम्बोधन गर्ने कुरा चाहिँ यति बेलाको सन्दर्भमा आवश्यक विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। समाज कति छिटो बदलिन्छ भन्ने कुराका सन्दर्भको बारेमा एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला एसिया समृद्ध थियो त्यति बेला युरोप अत्यन्त सङ्कटमा थियो, पुरानो कुरा गरेर, र नियमित युद्ध भइरहन्थ्यो, दैनिक हजारौं मान्छेहरू मारिन्थे, राष्ट्रहरू बन्ने र विघटन हुने क्रम चलिरहन्थ्यो। युरोपको इतिहास त्यस्तै छ। तर उनीहरूले विकल्प खोज्ने क्रममा चाहिँ के कुराको विकल्प खोजे त भन्दाखेरि जब आफ्नो भूगोलमा जनसङ्ख्याका लागि खानेकुराको अभाव हुन थाल्यो, विकल्प खोज्न बाध्य भए र विकल्प खोज्ने क्रममा सबभन्दा पहिले समुद्री यात्राको नयाँ प्रविधिको विकास गरे। त्यो प्रविधि अत्यन्त सामान्य थियो, अर्थात् समुद्रमा यात्रा गर्ने नाउहरूमा त्रिपाल पालहरू टाँगेर हावाको वेगलाई नियन्त्रण गर्ने प्रविधि विकसित गर्ने बित्तिकै पोर्चुगिज साम्राज्यका रूपमा विकसित भयो। विश्वको पहिलो साम्राज्य कुन हो त भन्दाखेरि पोर्चुगिज हो। त्यो पोर्चुगिज साम्राज्य विकास हुनुका पछाडिको कारण अरू केही होइन, विशुद्ध रूपमा समुद्री यात्राका लागि पाल प्रविधिको विकास गर्दाखेरि एउटा मुलुक साम्राज्यका रूपमा विकसित भयो र चाहिँ दुनियाँमा साम्राज्य निर्माण गर्न सफल भयो। व्यापारिक साम्राज्यको विस्तार गर्ने पहिलो मुलुकका रूपमा पोर्चुगिजलाई लिने गरिन्छ। एउटा सामान्य प्रविधिले त्यति ठुलो परिवर्तन गर्दछ। युरोपको औद्योगिक क्रान्तिको कुरा गर्ने गर्दछौँ हामी। युरोपको औद्योगिक क्रान्तिको जग के हो त भन्दाखेरि बाष्प इन्जन हो। बाष्प इन्जनको जब आविष्कार भयो, युरोपले औद्योगिक क्रान्तिको नेतृत्व गर्यो, परम्परागत उत्पादन ढाँचामा बदलाव ल्यायो र त्यसको अगुवा थियो ब्रिटेन, जो कहिले घाम नस्ताउने साम्राज्य निर्माण गर्न सफल भयो। र पछिल्लो समय प्रविधिको विकाससँगै अमेरिका शक्तिशाली राष्ट्रका रूपमा उदय भयो, खास गरी युद्ध प्रविधिको विकासद्वारा अमेरिका चाहिँ विश्वको शक्तिशाली राष्ट्रका रूपमा विकसित भयो। दुईवटा ठुला युद्धहरूमा उसले हात हतियार पर्याप्त मात्रामा बेच्ने काम गर्यो, त्यसैको जगमा उसले आफ्नो सामर्थ्य निर्माण गर्यो। यो विश्व इतिहासमा देशहरू कसरी बदलिन्छन् भन्ने कुराको दृष्टान्त हो भन्ने मलाई लाग्दछ। अब हामीले हाम्रो नेपालका सन्दर्भको कुरा गर्दाखेरि आजको हाम्रो सामर्थ्य के हो त, जसमाथि हामी भरोसा गर्न सक्दछौँ, आशा गर्न सक्दछौँ, त्यो सामर्थ्य के हो त भन्दाखेरि आज हाम्रो मुलुकको जनसाङ्ख्यिक स्थिति यस्तो छ कि सबभन्दा धेरै काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्या भएको मुलुकका रूपमा हाम्रो मुलुक छ। यो हाम्रो लागि सबभन्दा ठुलो सम्भावना हो। काम गर्न सक्ने मान्छेहरूको सङ्ख्या धेरै हुनु राष्ट्रको विकास र समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। तर विडम्बनाको कुरा के हो भन्दाखेरि काम गर्न सक्ने उमेर समूहका मान्छेहरू देश नबसेर बाहिर जान खोज्ने कुरा चाहिँ हाम्रा लागि चुनौतीको कुरा हो। त्यस अर्थमा हाम्रा युवाहरूलाई हाम्रै देशमा केही गर्नका लागि प्रेरित गर्ने कुरा चाहिँ मलाई लाग्दछ। अब हामी आज लिटरेचर फेस्टिभलको कुराकानी गरिरहँदाखेरि हाम्रो साहित्यको विषय के बन्नु पर्दछ भनेर भन्दाखेरि यी विषयहरू बन्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्थात् देश कसरी बन्दछ र कसरी बनाउने त्यो सम्भावना र सपनाका कुराहरू अबको हाम्रो साहित्यको विषय बन्नु पर्दछ। दुनियाँका देशहरू त्यसै गरी बनेका हुन्। कुनै पनि देशमा रातारात चमत्कार भएको होइन। तर आज हाम्रा युवाहरू नेपालप्रति ज्यादा निराशा किन प्रकट गर्ने गर्दछन् भन्दाखेरि उनीहरू चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका मुलुकमा गइसकेपछि त्यहाँको भौतिक सम्पन्नता देख्दछन् र आफ्नो देशसँग तुलना गर्दछन्, पाउँदैनन्, निराशा प्रकट गर्दछन्। अथवा अरबतिर जान्छन्, अरबमा रातारात प्रगति भएको देख्दछन्, हाम्रो देश त्यसै गरी प्रगति किन नभएको होला भन्ने प्रश्न गर्दछन्, निराशा प्रकट गर्दछन्। तर उनीहरूले के कुरा सोच्दैनन् त भन्दाखेरि उनीहरूको समृद्धिको आधार के हो भन्ने कुरा खोज्दैनन्। वास्तवमा युरोप, अमेरिका लगायतका मुलुकहरूको समृद्धिको आधार भनेको चाहिँ झन्डै 500-700 वर्षदेखि उनीहरूले गरेको मेहनतको परिणाम हो। र पछिल्लो 200-250 वर्ष त उनीहरू लोकतान्त्रिक समाजका माध्यमबाट राष्ट्र निर्माणको प्रक्रियामा जुटेका छन्। तर हाम्रो मुलुकमा हामी त्यो समय कसरी गुजार्यौँ? कतिपयले राजनीतिक दलहरूलाई, त्यसको नेतृत्वलाई गाली गर्ने गर्दछन्। वास्तवमा नेपालका राजनीतिक दलहरूले राष्ट्र निर्माणको नेतृत्व गर्न पाएकै छैन। तर यहाँ कस्तो प्रकारको भाष्य निर्माण गर्न खोजिएको छ भने यिनीहरूले गर्नै सकेनन् भन्ने कुराको भाष्य निर्माण गर्न खोजिएको छ। देश बनाउनका लागि रातारात त हुँदैन, लामो प्रक्रिया लाग्दछ। लामो प्रक्रियाको नेतृत्व गर्ने मौका नेपालका राजनीतिक दलहरूले पाए कि पाएनन् भन्दाखेरि पाएका छैनन्। नेपालमा राजनीतिक दलहरूको स्थापना नै कहिले भयो त भन्दाखेरि पहिलो राजनीतिक दल भनेको 1995मा प्रजा परिषदका रूपमा स्थापना भएको थियो। अहिलेका दलहरू काङ्ग्रेस, एमाले लगायतका दलहरूको इतिहास भनेको 75-76 वर्षको इतिहास मात्रै हो। जबकि युरोप अमेरिकाका मुलुकहरूमा चाहिँ राजनीतिक दलहरूको इतिहास कति छ भन्दाखेरि 200-250 वर्ष पुरानो छ। त्यो समयदेखि लगातार उनीहरूले काम गर्न पाएका छन्। तर नेपालका राजनीतिक दलहरूको इतिहास जसको 75 वर्ष मात्रै छ, उनीहरूले काम गर्न कति पाए त भनेर भन्दाखेरि म तपाईँलाई सुनाउन चाहन्छु। 7 सालमा राणाशाही अन्त्य भयो। 7 देखि 15 सम्म त प्रधानमन्त्री फेर्ने काम कसले गर्यो त भन्दाखेरि राजाहरूले गरे, दलहरूले होइन। पहिलो पटक जनताले भोट हालेर सरकार बनाए कहिले भन्दाखेरि 15 सालमा बनाए। त्यो सरकार 17 सालमै फेरि राजाले अपदस्थ गरे, संसद विघटन गरे, सरकार अपदस्थ गरे र मुलुकमा निरङ्कुश तानाशाही व्यवस्था लाद्ने काम गरे। 30 वर्षसम्म त राजाकै सक्रिय निरङ्कुश शासन व्यवस्था रह्यो। 46 सालमा आएर राजनीतिक दलहरूले फेरि आन्दोलन गरेर मुलुकमा प्रजातन्त्र स्थापना गरे। 5 वर्ष मात्रै काम गर्न पाएका थिए, मुलुकमा हिंसाको राजनीति सुरु भयो। 52 सालदेखि 10 वर्षसम्म माओवादीहरूले हिंसाको राजनीतिको नेतृत्व गरे, जसका कारणले गर्दाखेरि नेपालमा काम गर्ने वातावरणै भएन। युद्धको समयमा विकास र समृद्धिको कुरा त सम्भव हुँदैन थियो। त्यो एक दशक हामीले त्यसरी गुजार्यौँ। त्यसपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछिको एक दशक हामी संविधान निर्माणका नाममा गुजार्यौँ। जति बेला कस्तो अवस्था थियो भन्दा जात जातका राज्य, एक मधेस एक प्रदेश जस्ता भावनामा नेपाली समाजलाई विभाजित गरिकन एक महिनामा 20 दिन 25 दिन त बन्द हडताल मात्रै हुन्थे। एक महिनामा 15-20 दिन हडताल हुने समाजमा विकास हुन सक्दछ? सक्दैन थियो। त्यस अर्थमा हामीले 2 दशक त्यसरी गुजार्यौँ। एक दशक हिंसाको राजनीतिमा, एक दशक सङ्क्रमणको राजनीतिमा। दलहरूले आफ्नो नेतृत्वमा शासन चलाउन सुरु गरेको कहिलेबाट भन्दाखेरि संविधान सभाबाट संविधान जारी गरेको समयबाट 72 सालबाट कति भयो त भन्दाखेरि एक दशक।
पुरानो समयको कुराकानी गर्ने हो भने 5 वर्ष 47 साल पछाडि, 15 सालको 2 वर्षलाई मान्ने हो भने 17 वर्ष। जम्मा जम्मी नेपालका राजनीतिक दलहरूले 17 वर्ष मात्रै नेतृत्व गरे, अरू बाँकी समय सबै समय त शाहवंशी राजतन्त्रले नेतृत्व गरेको समय हो। अर्थात् नेपालको राजनीतिमा 250-300 वर्ष राजनीतिक नेतृत्व गर्ने राजतन्त्र चाहिँ गरेन भनेर मान्छेले नभन्ने, 15 वर्ष नेपालको राजनीतिको नेतृत्व गरेको चाहिँ दलहरूले सबै बिगारे भनेर भन्ने खालको जुन भाष्य खडा गर्न खोजिएको छ, यो तथ्य सङ्गत छैन भन्ने कुरालाई बुझ्नु पर्दछ। र म तपाईँहरूलाई बताउन चाहन्छु, सक्रिय राजतन्त्रको समयमा नेपाल कस्तो थियो? राणा शासनका समयमा भन्ने पनि छोराछोरी पढाउनका लागि अनुमति माग्न श्री तीन महाराजकोमा जानु पर्दथ्यो, जी हजुरी गर्नु पर्दथ्यो। श्री तीन महाराजले अनुमति दिए भने मात्रै ठुला बडाका छोराछोरीले पढ्न पाउँथे, जनताका छोराछोरीले होइन। आज हाम्रो समाजमा एक प्रकारले भन्ने भने छोराछोरीहरूको पढ्ने अवस्था आधारभूत तहमा भन्ने हो भने छोरीहरूको अनुपात छोराहरूको तुलनामा ज्यादा छ। शैक्षिक क्षेत्रमा लैङ्गिक समानता स्थापित गर्न हामी सफल भएका छौँ। यो के को योगदान हो त भन्दाखेरि लोकतन्त्रको योगदान हो। नेपालमा महिलाहरूको विकासको जुन तीव्रता छ त्यो चिजलाई हामीले लोकतन्त्रको उपलब्धिका रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। अर्थतन्त्रका दृष्टिकोणबाट हेर्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा नेपालको अर्थतन्त्रको आकार कति थियो भन्दाखेरि जम्मा जम्मी 3.75 खरब जिडिपी थियो। आज त्यो जिडिपी 57 खरबभन्दा माथि पुगेको छ। यद्यपि पर्याप्त छैन, तर राजाको शासन राम्रो थियो भन्नेहरूले 3 खरब 4 खरबको अर्थतन्त्रलाई राम्रो भने त होला नि। अथवा नेपाली जनताको पर क्यापिटा इन्कम कति थियो पञ्चायतको समयमा भन्दाखेरि अन्तिम समयको कुराकानी गर्दैछु, $300 भन्दा कम थियो पर क्यापिटा इन्कम। आज $1400 पुगेको छ। यद्यपि $1400 कम हो, तर पञ्चायतको जमानामा हाम्रो हालत के थियो भन्ने कुरालाई हामीले बुझ्ने हो भने हामी त्यति कमजोर अवस्थामा रह्यौँ। के कारणले भन्दाखेरि निरङ्कुश व्यवस्थाका कारणले, सामन्ती राजतन्त्रका कारणले। उज्यालो बत्ती बाल्ने अधिकार कतिले पाथे भनेर भन्दाखेरि जम्मा 8% जनताको घरमा मात्रै बिजुली बल्दथ्यो पञ्चायतको अन्तिम समयसम्म। आज 99% घरमा बिजुली बत्ती बल्दछ। पञ्चायतको अन्तिम समयमा 44% जनताले मात्रै आधारभूत पिउने पानी प्राप्त गर्दथे। पहाडतिरका आमा दिदी बहिनीहरूको बिहान त पानी बोक्ने कुरामै बित्दथ्यो पञ्चायतको जमानामा। आज 95% जनताका घरमा आधारभूत खाने पानीको सुविधा पुगेको छ। समाज बदलिया छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने यसरी बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर नेपाली समाजले सुविधा पाएको छ कि छैन भन्ने कुरा उसको जीवनमा के परिवर्तन भयो भन्ने कुरामा हेर्नु पर्दछ। पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु कति थियो भन्दाखेरि जम्मा 54 वर्ष थियो। आज त्यो औसत आयु बढेर 72 वर्ष पुगेको छ। समाजमा केही नभएको भए मान्छेको बाँच्ने उमेर बढ्दथ्यो र बढ्ने थिएन नि। समाजमा ठुलो परिवर्तन भएको छ, तर आजको विश्व प्रतिस्पर्धामा यो परिवर्तन पर्याप्त छैन। त्यस अर्थमा हामीले अझै अगाडि बढ्नका लागि सङ्कल्प गर्नुपर्दछ। सन्तोष गर्नु हुँदैन। असन्तोष राखेर नै प्रगति हुने हो। सन्तोष गर्न थाल्यो भने प्रगति हुन सक्दैन, तर निराशाले प्रगतिलाई रोक्दछ। निराशा होइन, सङ्कल्प गर्नुपर्दछ। सङ्कल्पले नै हामीलाई प्रगतितर्फ अगाडि बढाउन सक्दछ। अब हामी नेपालीहरूको सम्भावनाको कुराकानी गर्दाखेरि एउटा विषय म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो के हो त भन्दाखेरि एउटा समय थियो जोसँग धन सम्पत्ति छ त्यसले नै प्रगति गर्ने समय थियो, तर आज त्यो समय बदलिएको छ। आज त्यही मान्छेले प्रगति गर्दछ जोसँग ज्ञान छ, सिप छ र व्यवस्थापकीय सामर्थ्य छ।
सामान्य मान्छेहरू चाहिँ आज विश्वका सबभन्दा धनाढ्य भएका छन्। उनीहरू कुनै पुर्ख्यौली सम्पत्तिका आधारमा भएका होइनन्। कुनै पनि व्यक्तिले ज्ञान हासिल गर्दछ, सिप हासिल गर्दछ र व्यवस्थापकीय सामर्थ्य आफूभित्र पैदा गर्दछ भने त्यो व्यक्तिले अत्यन्त छोटो समयमा सफलता हासिल गर्न सक्दछ। किन सक्दछ भन्दाखेरि आज प्रविधिको उच्चतम विकासको समय हो। त्यसर्थ प्रविधिलाई सही ढङ्गले प्रयोग गर्न जान्ने हो भने प्रगति सम्भव छ। त्यस प्रकारको क्षमता जसरी म तपाईँहरूलाई सुनाउन चाहन्छु, विकसित मुलुकका मान्छेहरू नेपालमा पढे लेखेका युवाहरूलाई छात्रवृत्ति दिएर आफ्नो मुलुक किन लाने गर्दछन्? ती मुलुकका युवाहरूमा मेहनत गर्ने बानी घटिसकेको छ। जो सङ्कटमा छ उसले नै ज्यादा मेहनत गर्दछ, जो सन्तुष्टिमा छ उसले मेहनत गर्दैन। त्यस अर्थमा हामी अभावमा छौँ, सङ्कटमा छौँ, मेहनत गर्ने सामर्थ्य राख्दछौँ। त्यस अर्थमा भविष्य हाम्रो हो। जुन समाज पछाडि परेको छ त्यही समाजमा हरेक क्षेत्रमा काम गर्नका लागि अवसरहरूको प्रचुरता हुन्छ। विकसित समाजमा प्रतिस्पर्धा धेरै कठिन हुने गर्दछ र आज विकसित भनिएका मुलुकहरू सङ्कटतर्फ उन्मुख छन्। अमेरिकाको आजको डोनाल्ड ट्रम्पको नीति सङ्कटग्रस्त अमेरिकालाई जोगाउने नीति हो। यद्यपि दुनियाँमा उनीहरू सम्पन्न छन्, तर उनीहरूले आफ्नो भविष्य अँध्यारो हुँदै गरे देख्दैछन्। किन भन्दाखेरि चाहिँ उनीहरूका नवसृजनाको अभाव छ, त्यो सामर्थ्यको अभाव छ। त्यो सामर्थ्य अहिले कहाँ छ भनेर भन्दाखेरि जनसङ्ख्या धेरै भएका मुलुकहरूमा छ, जहाँ अभाव पनि छ, स्ट्रगल पनि छ। एसिया त्यो सम्भावनाको केन्द्र बन्न पुगेको छ र हाम्रा दुईटा छिमेकीहरू भारत र चीन अहिले विश्व सभ्यताको प्रतिस्पर्धामा अत्यन्त अग्रणी स्थानमा छन्। ती दुईवटा मुलुकको बीचमा रहेको हाम्रो नेपाल जो जनसाङ्ख्यिक हिसाबले पनि अनुकूल अवस्थामा छ, यसले आफ्नो मुलुकको विकास र समृद्धिका लागि अग्रसरता लिने हो भने सम्भावना छ कि छैन भन्दाखेरि सम्भावना प्रचुर छ। तर त्यसका लागि आजको नयाँ पुस्ता जसले त्यो क्षमता राख्दछ, त्यो पुस्ताले आफूलाई अगाडि बढाउने सङ्कल्प गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजको नेपाली समाजको चुनौती के हो भन्दाखेरि मैले भन्ने गर्दछु, राजनीतिक अस्थिरता, सामाजिक अराजकता नेपाली समाजका चुनौती हो। हाम्रो समाजमा के भएको छ भनेर भन्दाखेरि जो सबभन्दा ज्यादा अराजक छ, सबभन्दा ज्यादा तथ्यहीन कुरा गर्दछ, त्यसप्रतिको मान्छेको आकर्षण बढ्ने कुरा हाम्रो समाजको विकासको बाधक हो। जो अराजक छ, जो अत्यन्त भ्रमपूर्ण कुराहरूको प्रचार प्रसार गर्दछ, सत्यमा विश्वास गर्दैन, तथ्यमा विश्वास गर्दैन, भ्रमको खेती गर्दछ, त्यसमाथि समाज आकर्षित हुने कुरा चाहिँ नराम्रो कुरा हो, जसले समाजको विकास र समृद्धिलाई रोक्ने काम गर्दछ। र हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि अब समाजलाई अगाडि बढाउने हो भने राजनीतिक स्थायित्व आवश्यक छ। राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दल र बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ र त्यो बलियो राजनीतिक दल र शक्तिका रूपमा भूमिका खेल्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमध्ये नेकपा एमाले त्यो सामर्थ्य राख्दछ। त्यस अर्थमा हामीले नेपालको उज्यालो भविष्यको कुराकानी गर्दा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई केन्द्रबिन्दुमा राखेर नेपाली समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने कुरामा पहलकदमी लिनुपर्दछ। यो अराजकता लामो समयसम्म टिक्न सक्दैन, पपुलिजम लामो समय टिक्न सक्दैन। अन्त्यमा हामीले आफ्नो समाजको विशेषताको जगमा उभिएर चाहिँ राष्ट्र निर्माणको यात्रा अगाडि बढाउनै पर्दछ र आजको नयाँ युवालाई हामी त्यो अभियानमा जोड्न चाहन्छौँ। र म तपाईँहरूलाई एउटा खुसीको कुरा पनि सुनाउन चाहन्छु। वैशाख 9 गतेका दिन हामीले हाम्रो पार्टीको स्थापना दिवसलाई युवासँग पार्टी स्थापना दिवस भनेर युथ समिटको आयोजना गर्ने निर्णय गरेका छौँ। अबको यात्रा के हो भन्ने कुरा हामी युथ समिटका माध्यमबाट सन्देश सम्प्रेषण गर्न चाहन्छौँ। म युवाहरूलाई भन्न चाहन्छु, हामी हाम्रो देश बनाउन सक्दछौँ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावनाका साथ युवाहरू अगाडि आउनु पर्दछ। युवाहरूलाई स्वागत गर्नका लागि नेकपा एमाले सदैव तयार छ। यही भनाइका साथ यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।